हेलो एभ्रिवान, हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल डिकोर्समा। आजको यस भिडियोमा चाहिँ हामीहरूले स्ट्रक्चर टपिकलाई चाहिँ कम्प्लिट गर्नेछौँ र सी प्रोग्रामिङबाट चाहिँ 8 मार्क्सको क्वेसनलाई चाहिँ ग्र्याब गर्नेछौँ। अब स्ट्रक्चरको सिन्ट्याक्स कस्तो हुन्छ त्यसलाई बुझौँ है त। फर्स्टमा चाहिँ हामीले स्ट्रक्ट भन्ने किवर्ड चाहिँ लेख्छौँ अनि त्यसपछि चाहिँ एउटा नेम दिन्छौँ स्ट्रक्चरको। यो नेम चाहिँ हामीहरूको सपोज अहिलेको लागि हामीलाई एउटा बुकको डिटेल्सहरूलाई स्टोर गर भनेको छ भने बुक भन्ने चाहिँ हामीले नेम दिन मिल्यो। त्यसै गरी इम्प्लोइको डिटेल्सहरूलाई भनेको छ भने इम्प्लोइ भन्ने नेम दिन सकियो। सिमिलरली हाम्रो स्टुडेन्टको रेकर्डहरूलाई चाहिँ स्टोर गर भनेको छ भने हामीले स्टुडेन्ट चाहिँ नेम दिन सकियो र यो कर्ली ब्रेसेस दिन्छौँ र कर्ली ब्रेसेसको चाहिँ जुन एन्डमा चाहिँ हामीले सेमिकलन दिन छुटाउन हुँदैन। र यसलाई चाहिँ हामीले एक्चुअलमा सी प्रोग्रामिङमा कसरी गर्ने त त्यो कुराको एउटा ओभरभ्यू हेरिहालौँ है त। फर्स्टमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि #include stdio.h हाम्रो यो हरेक प्रोग्राममा हुन्छ सी प्रोग्राममा, यो त कुरा हजुरहरूलाई नर्मली थाहा होला। र stdio.h लेख्छौँ र यो लेखिसकेपछि हाम्रो मेन फङ्सन स्टार्टिङ हुनुभन्दा पहिला चाहिँ हामीले के गर्छौँ भन्दाखेरि स्ट्रक्ट भनेर एउटा स्ट्रक्चरलाई डिफाइन गर्छौँ क्या। स्ट्रक्ट भन्ने लेटेस्ट चाहिँ अहिलेको लागि चाहिँ हामीले एउटा इम्प्लोइ भन्ने स्ट्रक्चर बनाइरहेको छौँ। इम्प्लोइ भन्ने स्ट्रक्चर बनाउँदा पर्दा चाहिँ हाम्रो यहाँनिर इम्प्लोइ भनेर नेम लेख्नु पऱ्यो र एउटा कर्ली ब्रेसेस साइनभित्र चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कोड्सहरू लेख्छौँ र यो कर्ली ब्रेसेस क्लोज गरेर सेमिकलन दिन्छौँ यहाँनिर। र यसको भित्र जति पनि कुराहरू लेखिन्छ यसलाई चाहिँ हामीले मेम्बर भन्छौँ अथवा मेम्बर डेटा भन्छौँ। मेम्बर डेटा, अब मेम्बर डेटा के के हुन सक्यो? जस्तै इम्प्लोइको लागि चाहिँ हेर्दाखेरि हाम्रो नेम भन्ने कुरा होइन, त्यसै गरी हाम्रो इम्प्लोइको आइडी भन्ने कुरा अनि स्यालेरी भन्ने कुरा, यी सबै यसको मेम्बर हुन जान्छ क्या। अब मेम्बर भन्ने बित्तिकै हजुरहरूले के बुझ्नु पऱ्यो अबदेखि, कुनै पनि एउटा स्ट्रक्चर बनायौँ त्योसँग रिलेटेड डिटेल्सहरू नै हाम्रो के त्यसको मेम्बरहरू हो, जसलाई चाहिँ हामीले यो कर्ली ब्रेसेसभित्र लेख्ने गर्छौँ। र यसपछि हामीले के गर्छौँ भन्दाखेरि इन्ट मेन भन्ने फङ्सनलाई चाहिँ स्टार्ट गर्छौँ क्या। इन्ट मेन भन्ने फङ्सन यो ह्याज इन्क्लुड र हाम्रो यो इन्ट मेन भन्ने फङ्सनको बिचमा चाहिँ हामीले स्ट्रक्चरलाई डिफाइन गर्छौँ र यो मेन फङ्सनभित्र चाहिँ अब युज गर्नु पऱ्यो हामीले स्ट्रक्चरलाई भने हामीले के गर्छौँ भन्दाखेरि जुन यो स्ट्रक्ट इम्प्लोइ छ हामीले यहाँ जुन माथि डिफाइन गर्दाखेरि लेखेको छौँ यति कुरालाई चाहिँ हामीले यो भित्र चाहिँ रिपिट गर्नुपर्ने हुन्छ क्या। जस्तै अहिलेको लागि हाम्रो स्ट्रक्ट भनेर लेखेको थियौँ हामीले होइन, अनि इम्प्लोइ भनेर लेखेको थियौँ इम्प्लोइ भनेर। र एउटा कुरा हजुरहरूले फेरि के बुझ्नुहोस् भन्दाखेरि जुन हामीले यहाँनिर स्ट्रक्ट इम्प्लोइ भनेर गऱ्यौँ नि होइन, यो खासमा हामीले स्ट्रक्चरलाई डिफाइन गरेको हो। अर्को तरिकाले हजुरले कसरी पनि बुझ्न सक्नुहुन्छ भन्दाखेरि हामीहरूले चाहिँ जस्तै इन्ट भन्ने पढ्यौँ होइन, अनि फ्लड भन्ने पढ्यौँ, क्यारेक्टर भन्ने पढ्यौँ, यो चाहिँ हाम्रो के थियो सी प्रोग्रामले हामीलाई चाहिँ दिएको चाहिँ डेटा टाइप्सहरू थियो होइन, प्रि डिफाइन्ड डेटा टाइप्सहरू थियो। तर यदि हामीहरूले चाहिँ स्ट्रक्चर युज गर्छौँ भने हामीहरूले युजरहरूले चाहिँ के गर्न मिल्छ भने डेटा टाइपलाई डिफाइन गर्न मिल्छ क्या। जस्तै यो अहिले स्ट्रक्ट इम्प्लोइ भनेको एउटा स्ट्रक्चर भयो र यो नै हाम्रो एउटा डेटा टाइपको रूपमा पनि लिन मिल्छ क्या। यो स्ट्रक्ट इम्प्लोइ भन्नु र यो इन्ट भन्नु कुरा चाहिँ यो डेटा टाइपलाई डिक्लेयर गर्दाखेरि युज गर्छौँ भने स्ट्रक्ट इम्प्लोइ टाइपको पनि एउटा डेटा टाइप बनाउनु मिल्यो क्या हामीले। भनेपछि यो स्ट्रक्ट इम्प्लोइ टाइपको हामीले स्ट्रक्चर बनायौँ, मतलब एउटा चाहिँ हामीले डेटा टाइप बनायौँ र यो टाइपको एउटा भ्यारिएबल बनाउनु मिल्यो क्या। अब जस्तै स्ट्रक्ट इम्प्लोइ लेखेँ मैले सेम टु सेम यहाँ सेम सारेँ मैले त, र त्यसपछि यो टाइपको भ्यारिएबल बनाउनलाई मैले सिम्पल्ली भ्यारिएबलको नेम दिन्छु र यो गर्छु क्या। यहाँनिर हामीले के गर्थ्यौँ, जस्तै इन्ट भनेर के गर्थ्यौँ हामीले आई भनेर लेख्थ्यौँ नि होइन, यो चाहिँ डेटा टाइप हुन्थ्यो र यो भ्यारिएबल हुन्थ्यो नि होइन। त्यसै गरी यो स्ट्रक्चर पनि एउटा डेटा टाइप नै हो, तर कस्तो data type, user defined data type के। यहाँनिर लेखेर पनि राखेको छु मैले, structure is a user defined data type. यो कुरा हजुरहरूले क्लियरली बुझ्नु होला। यो कुरा चाहिँ हजुरको प्लस टूमा सायद नै सिकाएको होला कसैले, यो चाहिँ अलि माथिल्लो लेभलमा गएपछि ब्याचलर लेभलहरूमा राम्रोसँग सिकाइदिन्छ सरहरूले होइन। यहाँनिर के हुन्छ भन्दाखेरि इन्टिजर फ्लोट भए जस्तै एउटा हाम्रो स्ट्रक्चर भनेको चाहिँ युजर डिफाइन्ड डेटा टाइप हुन्छ, जसको युज गरेर हेर्नुहोस् है एउटा डेटा टाइप हामीले बनायौँ होइन। डेटा टाइप बनाइसकेपछि जुन यो भ्यारिएबल लेख्यौँ नि हामीले होइन, यो चाहिँ हामीले स्ट्रक्चर इम्प्लोइ टाइपको चाहिँ भ्यारिएबल बनायौँ क्या। भनेपछि हामीले अब यो स्ट्रक्चरलाई युज गर्नलाई चाहिँ हामीले यो भ्यारिएबलमा सबै मेम्बरहरूलाई एक्सेस गर्न मिल्ने भयो क्या। यति कुरा चाहिँ हाम्रो यसको बेसिक सिन्ट्याक्स भयो है त। अब हामीहरूले ढिला नगरी क्वेसनतिर लागौँ है त। हामीहरूको चाहिँ फर्स्ट क्वेसनमा सोधिएको छ, write a program to input roll number, name and age of 5 student and display them properly using structure. अब क्वेसनले के भन्न खोजेको छ त्यसलाई बुझौँ है त। फर्स्टमा चाहिँ हामीलाई 5वटा स्टुडेन्टको चाहिँ रोल नम्बर, नेम र एजलाई चाहिँ इनपुट ल्याऊ भनेको छ र ती कुराहरूलाई चाहिँ डिस्प्ले गर एउटा प्रोपर फर्मेटमा युजिङ स्ट्रक्चर भनेर सोधेको छ। अब यो क्वेसनलाई कसरी गर्ने बुझौँ है त। फर्स्टमा चाहिँ हामीले के गर्छौँ, #include stdio.h लेख्छौँ। यो चाहिँ हाम्रो सबै प्रोग्राममा चाहिँ कमन नै भइहाल्यो सीको होइन। अनि त्यसै गरी हामीले अघि भने जस्तै हामीले यो ह्याज इन्क्लुड र इन्ट मेनको चाहिँ बिचमा स्ट्रक्ट स्टुडेन्ट भनेर एउटा स्ट्रक्चरलाई डिफाइन गर्छौँ र कर्ली ब्रेसेसभित्र चाहिँ हामीले मेम्बर डेटाहरू दिन्छौँ। अहिलेको लागि क्वेसनमा हामीलाई के के भनेको छ, roll number, name And age of 5 student भनेको छ। भन्दाखेरि जुन रोल नम्बर छ हामीसँग, नेम छ र एज छ, यो चाहिँ स्टुडेन्टको डिटेल्सहरू हो र यो नै हाम्रो के हो, मेम्बर्सहरू हो। र फर्स्टमा चाहिँ हाम्रो रोल नम्बरलाई चाहिँ हामीले के भन्यौँ, इन्ट भनेर भन्यौँ र होइन, किनकि रोल नम्बर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 1 2 3 यस्तै हुन्छ नि होइन, यो इन्टिजर हुन्छ हामीसँग रोल नम्बर चाहिँ होइन। त्यसै गरी हामीसँग अर्को के छ, क्यारेक्टर भनेर चाहिँ नेम छ र नेमलाई चाहिँ हामीले के भन्न मिल्छ, स्ट्रिङ भन्न मिल्छ। त्यही भएर हामीले नेम टाइपको चाहिँ एउटा क्यारेक्टर एरे बनायौँ होइन। अनि यसले चाहिँ 20वटा क्यारेक्टर्सहरू होल्ड गर्न सक्छ। त्यसै गरी हामीले अर्को चाहिँ इन्टिजर एज बनायौँ। एज पनि एउटा इन्टिजर नै हो होइन, 18 होला कसैको एज होइन, कसैको 17 होला, त्यो सबै एज के हुन्छ, इन्टिजरमा हुन्छ। त्यही भएर हामीले इन्टिजर टाइपको डेटा टाइपलाई चाहिँ डिक्लेयर गऱ्यौँ। अनि योलाई चाहिँ हामीले के गर्छौँ, यहाँनिर कर्ली ब्रेसेसलाई क्लोज गर्छौँ र त्यसपछि हामीले के गर्छौँ, यो सेमिकोलन दिन्छौँ लास्टमा, यो कुरा चाहिँ छुटाउनु भएन। अनि बल्ल हामीले के गर्छौँ, इन्ट मेन गरेर मेन फङ्सनलाई स्टार्ट गर्छौँ र यो कर्ली ब्रेसेस स्टार्ट गर्छौँ र फर्स्टमा चाहिँ हामीले इन्ट I गरेर आई भन्ने भ्यारिएबललाई डिक्लेयर गऱ्यौँ र त्यसपछि चाहिँ हामीले अघि भने जस्तै यो स्ट्रक्चर बनायौँ हामीले माथितिर, त्यसलाई चाहिँ हामीले मेन फङ्सनभित्र युज गर्नलाई हामीले के गर्छौँ, यो जुन स्ट्रक्ट स्टुडेन्ट छ योलाई हामीले एज it is सार्छौँ र यो टाइपको चाहिँ भ्यारिएबल बनाउँछौँ। अहिलेको लागि हाम्रो स्टुडेन्ट भनेको छ र 5वटा स्टुडेन्टको लागि भनेको हुनाले हामीले एउटा 5वटा भ्याल्युहरूलाई चाहिँ स्टोर गर्न सक्ने हाम्रो के बनायौँ, एउटा एरे बनायौँ कि 5वटा स्टुडेन्टको भ्याल्युहरूलाई स्टोर गर्न सक्ने एउटा हामीले स्ट्रक्चर टाइपको चाहिँ के गऱ्यौँ, डेटा एउटा हामीले भ्यारिएबल बनायौँ। र यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि रोल नम्बर, नेम र एज टाइपको चाहिँ भ्याल्युहरूलाई चाहिँ 5 स्टुडेन्टको लागि चाहिँ स्टोर गर्न सक्छ। र त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि इनपुट लिनलाई एउटा फर लुप चलाउँछौँ। फर लुप चाहिँ I equal to 0देखि लिएर I less than 5 अनि I plus plus गर्छौँ। I plus plus इन्क्रिमेन्टको लागि हुन्छ, इन्क्रिज गर्नलाई 1ले भ्याल्युलाई होइन। त्यही भएर चाहिँ हाम्रो यहाँनिर आई भन्ने 0 राख्यौँ इनिसियल्ली। इनिसियल हामीले आई भनेको 0 किन राख्यौँ भन्दाखेरि इनिसियल्ली हामीले अब एरेमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एउटा एरे हामीले यास भन्ने बनायौँ, यो चाहिँ जुन भ्याल्यु हुन्छ 0देखि स्टार्ट हुन्छ हाम्रो। र त्यसै गरी यो हाम्रो एन्ड चाहिँ केदेखि हुन्छ भन्दाखेरि यास 4मा चाहिँ एन्ड हुन्छ। 0देखि लिएर 4सम्म चाहिँ हाम्रो 5वटा के भयो, भ्यारिएबल जस्तै भयो नि त यो हाम्रो होइन। यसरी हामीले 5वटा भ्यारिएबललाई डिक्लेयर गर्छौँ। त्यही भएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर 0देखि लिएर लेस देन 5सम्म लग्छौँ। लेस देन 5 यहाँनिर फेरि इक्वल टु नलेख्नु होला, त्यो मिस्टेक हुन जान्छ। I less than 5 हुन्छ र यहाँनिर चाहिँ 5 हामीले किन लेख्यौँ भन्दाखेरि क्वेसनमा चाहिँ हामीलाई के सोधेको छ, 5वटा स्टुडेन्टको हामीलाई डेटाहरू चाहिँ स्टोर गरेर भनेको छ, त्यही भएर। र फर्स्टमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि प्रिन्ट एफ गर्छौँ, इन्टर रोल नम्बर, नेम र एज भनेर रोल नम्बर, नेम र एज माग्छौँ स्टुडेन्टको। अब यहाँनिर के गर्छौँ भन्दाखेरि फर्स्टमा चाहिँ हामीले रोल नम्बर भनेको के हुन्छ हामीसँग पर्सेन्टेज डी, यानि कि हामीसँग इन्टिजर हुन्छ। त्यसै गरी नेम भनेको चाहिँ पर्सेन्टेज एस स्ट्रिङ भएको हुनाले एज भनेको चाहिँ percentage d because it is also integer. र हामीले के गर्छौँ भन्दाखेरि स्क्यानएफ गरेर इनपुट लिइरहेछौँ। इनपुट लिँदाखेरि चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि बेसिकल्ली हामीले स्ट्रक्चर बाहेकको अरू प्रोग्राममा हेर्ने हो भने स्क्यानएफ गर्थ्यौँ होइन। Let us चाहिँ अहिलेको लागि नेमलाई इनपुट लिनु परिरहेछ भने हामीले पर्सेन्टेज एस गर्थ्यौँ होइन। अनि यहाँ कमा गरेर चाहिँ हामीले के गर्थ्यौँ, यो इन्भर्टेड कमा पछि चाहिँ हामीले कमा गरेर चाहिँ हामीले एम्पर्सेन्ट के गर्थ्यौँ, नेम भन्ने भ्यारिएबललाई लेख्थ्यौँ। यति गर्दा चाहिँ हाम्रो नेम भन्नेमा चाहिँ गएर हाम्रो के हुन्थ्यो, सरी यहाँनिर चाहिँ एम्पर्सेन्ट नलगाउनु होला because हाम्रो के एउटा यो स्ट्रिङ हो, स्ट्रिङमा चाहिँ एम्पर्सेन्ट लगाउनु पर्दैन because यसले आफै एउटा एड्रेसको काम गर्छ र इनपुट लिँदाखेरि चाहिँ है ध्यान दिनुहोस्। अनि यहाँनिर नेम भन्ने कुरामा चाहिँ हाम्रो के बस्थ्यो, नेम भन्ने भ्याल्यु गएर बस्थ्यो। बट अहिले चाहिँ हामीले स्ट्रक्चर युज गरिरहेको छौँ भने हामीले के गर्छौँ, यहाँनिर हेर्नुहोस् है, एम्पर्सेन्ट गऱ्यौँ अनि यास I dot are. यसको मिनिङ चाहिँ के हो भने जुन यो यास आई हेर्नुहोस् है, यो यास 0 भन्नेले चाहिँ यास एकैछिन सरी यास 0 भन्नेले चाहिँ हाम्रो के गर्छ, एउटा स्टुडेन्टलाई रिप्रेजेन्ट गर्छ क्या। अनि यास 1 भन्नेले अर्को स्टुडेन्टलाई रिप्रेजेन्ट गर्छ, यास 2 भन्नेले फेरि अर्को स्टुडेन्टलाई रिप्रेजेन्ट गर्छ, यास 3 अनि यास 4ले पनि सिमिलरली अर्को हाम्रो 5वटा स्टुडेन्टलाई चाहिँ के गर्छ, यसले रिप्रेजेन्ट गर्छ क्या। यो एउटा भनेको चाहिँ एउटा स्टुडेन्ट भयो भनेपछि यो हाम्रो 5वटा स्टुडेन्टको लागि यसले रिप्रेजेन्ट गर्ने कुरा गर्ने भयो होइन। र यसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यास आई स्टुडेन्टको होइन भनेपछि यास अहिलेको लागि फर्स्टमा के छ हामीसँग आई भने 0 छ, यास 0 स्टुडेन्टको चाहिँ रोल नम्बर। अब हेर्नुहोस् है एउटा कुरा, यो डटको साइन चाहिँ किन युज गऱ्यौँ भन्दाखेरि हामीहरूले कुनै पनि हामीले स्ट्रक्चरको मेम्बरलाई एक्सेस गर्नुपर्दा भनेपछि यो जुन यो आर छ, नेम छ र एज छ, यसलाई एक्सेस गर्नुपर्दा चाहिँ हामीले सिम्पल्ली जुन यो भ्यारिएबल बनाउँछौँ नि, यो भ्यारिएबल लेख्छौँ। जस्तै यास हामीसँग छ होइन, अहिले चाहिँ हामीले आई बनाइरहेको छौँ होइन, जेनरल बनाउनलाई यसलाई हामीले अनि डटको डट लेख्छौँ र जुन कुरा हामीले एक्सेस गरिरहेको छौँ, जस्तै अहिले रोल नम्बर एक्सेस गर्नुपर्ने छ भने मैले यहाँनिर डट पछि आर लेख्छु कि। त्यसै गरी यदि मैले चाहिँ यहाँनिर नेमलाई चाहिँ एक्सेस गर्नुपर्ने छ भने मैले यास I dot name गर्छु क्या। त्यही भएर चाहिँ मैले यहाँनिर चाहिँ डटको साइन युज गरेको क्या। यहाँनिर हेर्नुहोस् है, कुनै पनि मेम्बरलाई एक्सेस गर्न डटको साइन युज गर्छौँ। त्यसै गरी एसआई डट भनेर हामीले एजलाई चाहिँ एक्सेस गर्न मिल्छ कि। जस्तै यो नेममा चाहिँ भ्यालु स्टोर गरे जस्तै हामीले अब यसमा भ्यालु स्टोर गर्छौँ कि, यसले एउटा भ्यारिएबलको काम गर्ने भयो। त्यही भएर चाहिँ अब के गर्छौँ भन्दाखेरि हामीले एड्रेस साइन दिन्छौँ, किनभने चाहिँ हामीले इनपुट लिएर स्टोर गरिरहेछौँ यो एड्रेसमा एसआई यानि कि S0 स्टुडेन्टको चाहिँ रोल नम्बर, त्यसै गरी S0 भन्ने स्टुडेन्टको चाहिँ के नेम, त्यसै गरी S0 भन्ने नम्बरको चाहिँ हाम्रो के हुन्छ एज भन्ने कुरालाई चाहिँ हामीले स्टोर गर्छौँ रेस्पेक्टिभली। र यहाँनिर चाहिँ हजुरहरूले नेममा चाहिँ एम्पर्सेन्ट नलगाउनु होला, because name चाहिँ एउटा स्ट्रिङ हो र स्ट्रिङले चाहिँ आफै एउटा एड्रेसको काम गरिरहेको हुन्छ। त्यही भएर नेमको अगाडि चाहिँ हामीले एम्पर्सेन्ट लगाउनु परेन। जुन यो हाम्रो इन्टिजर अनि यो फ्लोटहरू हुन्छ त्यसमा चाहिँ हामीले एम्पर्सेन्ट लगाउनु पर्छ इनपुट लिँदाखेरि, तर स्ट्रिङमा चाहिँ हामीले नलगाउँदा नि हुन्छ, because स्ट्रिङले चाहिँ आफै एउटा एड्रेसको काम गर्छ। र यो कुरा चाहिँ हामीले यहाँ क्लोज गऱ्यौँ। र हामीसँग चाहिँ त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि हामीले पाँचवटा स्टुडेन्टको चाहिँ डेटाहरूलाई चाहिँ के गर्यौँ, इनपुट चाहिँ लियौँ होइन। अब यो कुरालाई प्रिन्ट गर्नु छ, प्रिन्ट गर्ने कसरी त? अब हामीलाई एउटा प्रोपर फर्मेटमा चाहिँ भनेको छ नि, यहाँनिर प्रोपरली भनेको छ। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि एउटा ब्याकस्ल्यास यहाँ गऱ्यौँ अनि रोल नम्बर भनेर लेख्यौँ, अनि ब्याकस्ल्यास टीले चाहिँ एउटा स्पेस दिन्छ होइन, ट्याब दिन्छ, अनि यो नेम लेख्छौँ, अनि ब्याकस्ल्यास टीले चाहिँ फेरि एउटा ट्याब दिन्छ अनि एज लेख्छौँ। यो चाहिँ हाम्रो एज it is स्क्रिनमा प्रिन्ट हुन्छ। अनि हामीले के गर्छौँ भन्दाखेरि एउटा फर लुप फेरि चलाउँछौँ। यहाँ माथि हामीले इनपुट लिनलाई चलाएको थियौँ भने फर लुप, अब हामीले प्रिन्ट गर्नलाई डिस्प्ले गर्नलाई चाहिँ हामीले फर लुपको चाहिँ युज गरिरहेको हुन्छौँ। अब फर्स्टमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि आई 0देखि लिएर I less than 5 अनि I plus plus गर्छौँ। यो फर लुपमा हामीले 0देखि 5सम्म गएको थियौँ भने सरी 0देखि 4सम्म गएको थियौँ किनकि लेस देन 5 छ। त्यसै गरी हामीले यसमा पनि 0देखि लिएर 4सम्म जानुपर्ने हुन्छ र हामीले प्रिन्ट एफ गरेर चाहिँ अब प्रिन्ट गर्छौँ जुन कुरालाई हामीले इनपुट ल्याएको थियौँ त्यसलाई होइन। यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पहिला ब्याक स्ल्यास यहाँ न्यू लाइन भयो होइन हाम्रो, यहाँ पनि हाम्रो न्यू लाइन थियो, यहाँ पनि न्यू लाइन राख्यौँ र रोल नम्बरको ठाउँमा हामीले के राख्यौँ अहिले पर्सेन्टेज डी भनेर राख्यौँ। पर्सेन्टेज डी किन राख्यौँ भन्दाखेरि रोल नम्बर चाहिँ हाम्रो के हुन्छ एउटा इन्टिजर हो, अनि ब्याक स्ल्यास टीले ट्याबको काम गर्यो, एउटा स्पेसको काम गर्यो र पर्सेन्टेज एसले चाहिँ हाम्रो एउटा स्ट्रिङको काम गर्यो र ब्याक स्ल्यास टीले चाहिँ एउटा ट्याब दिन्छ, स्पेस दिन्छ र पर्सेन्टेज डी यानि कि एजको ठाउँमा हामीले के राख्यौँ पर्सेन्टेज डी राख्यौँ, because एउटा एज पनि हाम्रो के हो इन्टिजर नै हो। र हामीले के गर्छौँ भन्दाखेरि फर्स्टमा चाहिँ एस I dot A भनेपछि एस अहिले 0 छ हाम्रो आईको भ्याल्यु, भनेपछि एस 0 भन्ने एउटा स्टुडेन्ट छ त्यसको रोल नम्बर चाहिँ गएर हाम्रो यो पर्सेन्टेज डीको ठाउँमा गएर प्रिन्ट हुने भयो। त्यसै गरी एस 0 भन्ने स्टुडेन्टको चाहिँ नेम गएर हाम्रो पर्सेन्टेज एसको ठाउँमा गएर प्रिन्ट हुने भयो। त्यसै गरी हाम्रो सिमिलरली एस 0 भन्नेको चाहिँ एज गएर चाहिँ हाम्रो पर्सेन्टेज डीमा गएर प्रिन्ट हुने भयो र एउटा टेबल फर्मेटमा चाहिँ हाम्रो डिस्प्ले हुन्छ यो कुराहरू। र यहाँनिर चाहिँ हामीले के गर्छौँ क्लोज गर्छौँ फर लुपलाई र यो लुप चाहिँ हाम्रो फोरवटै स्टुडेन्टको डेटाहरू प्रिन्ट नहुन्जेलसम्म चाहिँ चल्छ। जब फोरवटा डेटाहरू चाहिँ प्रिन्ट हुन्छ, फोर स्टुडेन्टको रेकर्ड्सहरू चाहिँ प्रिन्ट हुन्छ, तब चाहिँ यो लुप एन्ड हुन्छ र रिटर्न 0 भएर प्रोग्राम चाहिँ सकिन्छ। र यो प्रोग्राम चाहिँ हाम्रो एकदमै सोधिएको गरिन्छ इक्जामहरूमा होइन। अनि हजुरहरूको चाहिँ क्वेसन चाहिँ एक्ज्याक्टली सेम नभए पनि हाम्रो प्रोसेस चाहिँ सेम नै हुन्छ। लेटेस्ट चाहिँ हजुरको लागि यहाँनिर अहिले स्टुडेन्ट भने जस्तै बुकको चाहिँ नेम होइन, प्राइस र पेजेसहरू पनि सोध्न सक्छ, त्यो पनि हजुरहरूले गर्नुहोला होइन। सिमिलर नै हो, सबै कुरा सिमिलर नै हुन्छ। र यसै गरी चाहिँ हामी नेक्स्ट क्वेसनमा मुभ गर्नेछौँ र ढिलो नगरी नेक्स्ट क्वेसनमा जाउँ है त। यसै गरी यो क्वेसनलाई पनि बुझौँ है त। Write a C program using structure to input staff ID, name and salary of the 50 staffs. Display staff ID, name and salary of those employees whose salary ranges from 25,000 to 40,000. अब क्वेसनले चाहिँ के भन्न खोजेको छ भन्दाखेरि हजुरहरूलाई चाहिँ एउटा 50वटा इम्प्लोइजहरूको ओर स्टाफ्सहरूको चाहिँ हाम्रो डिटेल्सहरू के के डिटेल्सहरू छ हामीसँग, एउटा स्टाफ आइडी भन्ने छ होइन, अर्को चाहिँ नेम भन्ने छ, अनि अर्को चाहिँ हामीसँग स्यालेरी भन्ने छ। यी डिटेल्सहरूलाई चाहिँ इनपुट लियो भने फर्स्टमा त, र ती डिटेल्सहरूलाई चाहिँ डिस्प्ले गर त्यो इम्प्लोइको मात्र। हेर्नुहोस् है कन्डिसन पनि दिएको छ हामीलाई, त्यो इम्प्लोइको मात्र जुन इम्प्लोइको चाहिँ हाम्रो स्यालेरी चाहिँ 25,000देखि लिएर 40,000को रेन्जमा छ के। यो स्यालेरीको रेन्जमा पर्ने चाहिँ हामीहरूको इम्प्लोइको मात्र अरू स्टाफ्सहरूको मात्र चाहिँ डेटालाई चाहिँ हामीले प्रिन्ट गराउनु पर्ने छ क्या। अब यसलाई कसरी गर्ने बुझौँ है त। फर्स्टमा चाहिँ हाम्रो ह्याज इन्क्लुड स्टुडियो डट एस भनेर लेख्छौँ र त्यसपछि एउटा स्ट्रक्चर डिफाइन गर्छौँ। अहिले हामीले स्ट्रक्ट भनेर लेख्यौँ फर्स्टमा स्ट्रक्चर डिफाइन गर्नलाई, र हामीले चाहिँ नेम चाहिँ अहिले स्टाफ दियौँ र यो स्ट्रक्चरको नेम चाहिँ हजुरहरूको चोइसको कुरा हुन्छ, यसमा हजुरहरूले चाहिँ आफ्नो अनुसार चेन्जेसहरू गर्न मिल्छ। अहिले स्टाफको बारेमा हामीले डिटेलहरू लेखिरहेको हुनाले हामीले स्टाफ भन्ने लेख्यौँ र यहाँनिर चाहिँ हाम्रो एउटा कर्ली ब्रेसेसलाई चाहिँ हामीले दिनुपर्ने हुन्छ र यहाँ क्लोज पनि गर्नुपर्ने हुन्छ एन्डमा, र यहाँनिर सेमिकोलन दिन छुटाउनु भएन। र सिमिलर वेमा चाहिँ हामीले अहिलेको लागि हामीसँग डेटा मेम्बर भन्ने के के छ हेर्नुहोस् है, यति कुरा चाहिँ मेम्बर डेटा हो र मेम्बर डेटाभित्र हामीसँग के के छ अहिले, एउटा चाहिँ आइडी भन्ने छ होइन, नेम भन्ने छ, स्यालेरी छ हामीसँग।
यी तिनवटा कुराहरूलाई चाहिँ हामीले मेम्बरको रूपमा चाहिँ डिक्लेयर गर्छौँ। अब इन्ट भनेर आइडी लेख्यौँ किनकि आइडी हामीसँग इन्टिजरमा हुन्छ होइन। अनि क्यारेक्टर नेम लेख्यौँ हामीहरूले, नेम भनेको चाहिँ एउटा स्ट्रिङ हो, त्यही भएर हामीले एउटा क्यारेक्टर एरे बनायौँ जसमा चाहिँ 20वटा हामीले क्यारेक्टर्सहरू स्टोर गर्न मिल्छ होइन। त्यही भएर हामीले एउटा स्ट्रिङ बनायौँ। र फ्लट भन्ने चाहिँ एउटा हामीले स्यालेरीलाई चाहिँ फ्लट बनायौँ because salary चाहिँ हाम्रो पोइन्टमा पनि आउन सक्छ होइन, बोनसहरू जोडिएर स्यालेरी चाहिँ पोइन्टमा पनि आउन सक्छ, त्यही भएर हामीले फ्लटलाई चाहिँ सरी स्यालेरीलाई चाहिँ फ्लट बनायौँ। र हामीले यहाँनिर सेमिकोलन दिन छुटाउनु भएन, मैले रिपिट गरेँ फेरि पनि कुरा। र हामीले फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा इन्ट मेन फङ्सनलाई हामीले स्टार्ट गर्छौँ। र हजुरहरूले एउटा फेरि कुरा के सम्झाउन चाहेँ भन्दाखेरि जुन हाम्रो स्ट्रक्ट स्टाफ भन्ने जुन डेफिनेसन छ यसलाई चाहिँ हामीले जहिले पनि जुन यो हेडर फाइल छ हेज इन्क्लुड र यो इन्ट मेनभन्दा माथि लेख्नुपर्छ होइन। तरिका चाहिँ थुप्रै छ तर हामीले एउटै मेथड फलो गर्दै जाँदाखेरि चाहिँ इक्जाममा चाहिँ कन्फ्युजन हुँदैन क्या, त्यही भएर हजुरहरूले यहाँ माथि नै लेख्नु होला यसलाई। र यहाँनिर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि इन्ट I भनेर एउटा भ्यारिएबल बनाउँछौँ आई नामको, र स्ट्रक्ट स्टाफ गरेर हेर्नुहोस् है यही कुरालाई हामीले रिपिट गऱ्यौँ, स्ट्रक्ट स्टाफ लेख्यौँ र यो टाइपको चाहिँ हामीले स्ट्रक्चर स्टाफ टाइपको चाहिँ एउटा भ्यारिएबल बनायौँ हामीले। र त्यो भ्यारिएबल पनि हामीले कतिवटा बनायौँ, 50वटा स्टोर गर्न सक्ने हामीले के गर्यौँ एउटा एरे टाइपको भ्यारिएबल बनायौँ है। यो एरे हो नि त हामीसँग होइन। जस्तै हामीले के गर्थ्यौँ इन्ट ए भनेर चाहिँ यो 10वटा नम्बरलाई हामीले यसमा स्टोर गर्न मिल्थ्यो, त्यही भएर चाहिँ हाम्रो यसमा एउटा एरे भन्थ्यौँ हामीले यसलाई होइन। त्यही गरेर चाहिँ हाम्रो एउटा स्ट्रक्चर टाइपको हामीले एरे बनायौँ जसमा चाहिँ हामीले 50वटा स्टाफ्सहरूको डिटेल्सहरूलाई स्टोर गर्न मिल्ने भयो। हामीलाई क्वेसनमा पनि त्यही सोधेको छ, 50 स्टाफ्सको चाहिँ डिटेल्सहरूलाई चाहिँ स्टोर गर भनेको छ होइन। त्यही भएर हामीले डिक्लेयर पनि गऱ्यौँ। र अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि इनपुट लिनलाई चाहिँ एउटा फर लुप युज गर्छौँ। फर लुप चाहिँ किन युज गऱ्यौँ भन्दाखेरि हामीले यहाँनिर हामीले चाहिँ एउटा मात्र इम्प्लोइको नभएर, एउटा मात्र स्टाफको नभएर 50वटा इम्प्लोइको चाहिँ हामीले गर्नुपर्ने छ नि त डेटाहरू स्टोर होइन। त्यही भएर हामीले यहाँनिर फर लुप युज गऱ्यौँ। यदि हामीसँग चाहिँ एउटा मात्र इम्प्लोइ हुन्थ्यो भने के गर्थ्यौँ थाहा छ, हामीले यहाँनिर एउटा एरे बनाउँथेनौँ कि हामीले सिम्पल एउटा भ्यारिएबल बनाउँथ्यौँ यस भन्ने होइन। अनि यो फर लुप चलाउँथेनौँ होइन, सिधै हामीले के गर्थ्यौँ इनपुट लिन्थ्यौँ कि बिना फर लुप चलाएर होइन। एउटै इम्प्लोइको लागि पनि किन हामीले फर लुप चलाउनु पऱ्यो त होइन। अहिले चाहिँ हाम्रो 50 इम्प्लोइको लागि भएको हुनाले हामीले 0देखि लिएर लेस देन 50सम्म चाहिँ हामीले लुपलाई चलायौँ होइन। किनकि यहाँ हाम्रो 50 छ, 50 भनेपछि यहाँनिर 49मा चाहिँ हाम्रो लास्ट भ्याल्यु चाहिँ स्टोर हुन्छ होइन। यति कुरा बुझ्नु पऱ्यो हजुरहरूले। 0देखि लिएर 49सम्म भनेपछि 50 त भयो हामीसँग होइन, 0लाई इन्क्लुड गऱ्यो भने चाहिँ 50वटा भयो होइन। त्यही भएर हामीले प्रिन्ट एफ भनेर के गर्छौँ भन्दाखेरि इन्टर आइडी, नेम र स्यालेरी भनेर चाहिँ युजरलाई चाहिँ हामीले नेम, आइडी र स्यालेरी माग्छौँ क्या। अब यसपछि हामीले के गर्छौँ भन्दाखेरि scan F, %d, %s र %f, यो चाहिँ फर्मेट स्पेसिफायरहरू हो होइन। यो चाहिँ कमन कुरा नै भएन हामीहरूको। र यसमा चाहिँ हामीले %d गऱ्यौँ फर के को लागि, आइडीको लागि क्या। र आइडी हेर्नुहोस् है, हामीले स्क्यान एफमा चाहिँ एम्पर्सेन्ट लगाइरहेको हुन्छौँ भने प्रिन्ट गर्दाखेरि चाहिँ हामीले एम्पर्सेन्ट लगाउँदैनौँ कि। किन यस्तो गर्छौँ भन्दाखेरि हाम्रो जुन स्क्यान एफमा चाहिँ हामीले एम्पर्सेन्ट लगाउनुको कारण चाहिँ के हो भने हामीले स्क्यान एफमा के गरिरहेको हुन्छौँ, युजरबाट इनपुट लिएर त्यसलाई चाहिँ हामीले कुनै पनि भ्याल्यु भ्यारिएबलमा चाहिँ हामीले स्टोर गरिरहेको हुन्छ कि भ्याल्युलाई हो। त्यो भ्याल्युलाई स्टोर गर्नलाई चाहिँ हामीले यो जुन भ्यारिएबल छ यसको चाहिँ एड्रेस दिइरहेको हुन्छ कि हामीले एड्रेस। त्यही भएर चाहिँ हामीले के गरिरहेको हुन्छौँ, स्क्यान एफ गर्दाखेरि चाहिँ एम्पर्सेन्ट लगाइरहेको हुन्छ कि। एड्रेसमा भ्याल्यु स्टोर गर्नलाई हामीले एड्रेस चाहिँ दिनु पऱ्यो, त्यही एड्रेस दिनलाई हामीले एम्पर्सेन्ट साइन लगाउँछौँ अनि त्यसपछि मात्र हामीले अरू लेख्छौँ होइन। अनि यो स्ट्रिङको कुरामा चाहिँ मैले अघि भनिसकेँ एम्पर्सेन्ट लगाउनु पर्दैन। र सेकेन्डमा चाहिँ हामीसँग नेम भएको हुनाले मैले के गरेँ पर्सेन्टेज एस लेखेँ। र हाम्रो चाहिँ थर्डमा चाहिँ हाम्रो स्यालेरी भएको हुनाले चाहिँ मैले पर्सेन्टेज एफ गरेर एम्पर्सेन्ट यास आइथ भन्ने स्टाफको चाहिँ स्यालेरी। यति कुरा बुझ्नुहोस् है हजुरहरूले। जस्तै फर्स्टमा चाहिँ 0 छ भने यास जिरोथ भन्नेको आइडी गएर यसमा स्टोर हुने भयो होइन। त्यसै गरी सेकेन्डमा चाहिँ हाम्रो यो 1 1 हुन्छ आई त होइन बढेर, अनि 1 भएपछि यास 1 भन्ने इम्प्लोइको चाहिँ आइडी। त्यसै गरी लास्टमा चाहिँ हाम्रो के हुन्छ यास 49 भन्नेको चाहिँ आइडी गएर स्टोर हुन्छ हो। त्यही भएर चाहिँ हामीले यहाँनिर चाहिँ डट सिम्बल चाहिँ यहाँको जुन मेम्बर्सहरू छ हामीसँग यहाँ जुन मेम्बर्सहरू छ यसलाई एक्सेस गर्न चाहिँ हामीले के गर्छौँ, सिम्पल्ली जुन यो भ्यारिएबल छ यो भ्यारिएबल डट के गर्छौँ हामीले आइडी गर्छौँ र यहाँनिर आई लेख्यौँ किनकि आईको भ्यालु चाहिँ भ्यारी गर्छ क्या, 0देखि लिएर हामीले 49सम्म जानु छ नि त, किनकि 49 डिफ्रेन्ट इम्प्लोइजहरूको डेटाहरूलाई स्टोर गर्नु छ नि त। हामीले यो एकचोटि लुप चल्दाखेरि चाहिँ यो एउटा इम्प्लोइको चाहिँ डेटाहरू स्टोर हुन्छ क्या, नेम, आइडी र स्यालेरी क्या। अब मैले हजुरहरूलाई यति राम्रोसँग क्लियरली बुझाउँदैछु होइन, हजुरहरूले चाहिँ राम्रोसँग एकचोटि फेरि पढ्नुपर्ने हुन्छ सो that हजुरको कन्सेप्ट चाहिँ क्लियर होस् क्या। हो यो स्ट्रक्चर भन्ने टपिक चाहिँ अलिक कन्फ्युजन नै हुन्छ सुरु सुरुमा, तर प्र्याक्टिस गर्दै जाँदा चाहिँ अलिक सजिलो नै हुन्छ यो। र यसै गरी चाहिँ हामी नेक्स्टतिर जाउँ होइन। प्रिन्ट एफ भन्ने चाहिँ हामी सब फङ्सन छ र हामीले के गर्छौँ भन्दाखेरि 50वटा इम्प्लोइको चाहिँ हामीले डेटाहरू स्टोर गरिसकेपछि स्टाफको चाहिँ डेटाहरू स्टोर गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि staff whose salary ranges from 25,000 to 40,000 के। अघिको क्वेसनमा हामीले के गरिरहेको थियौँ भन्दाखेरि सबै स्टुडेन्टको डिटेल्सहरूलाई चाहिँ हामीले प्रिन्ट गरिरहेको थियौँ कि, तर यसमा चाहिँ हामीले कन्डिसन दियो क्या, के भन्यो भन्दाखेरि Whose salary ranges from 25,000 to 40,000 क्या, त्यो इम्प्लोइको डिटेल मात्र प्रिन्ट गर्नु पऱ्यो जसको चाहिँ स्यालेरी चाहिँ हाम्रो 25,000देखि लिएर 40,000को चाहिँ रेन्जमा चाहिँ हाम्रो छ, त्यसलाई मात्र हामीले प्रिन्ट गर्नु पऱ्यो क्या, अरूलाई चाहिँ प्रिन्ट गर्नु परेन भनेपछि कन्डिसन राख्नु पऱ्यो क्या। यसमा हामीहरूले इनपुट लिने कुरा चाहिँ गऱ्यौँ होइन, अब यसलाई प्रिन्ट गर्नु पऱ्यो कि त्यो इम्प्लोइको डिटेल्सहरूलाई प्रिन्ट गर्छौँ जसको स्यालेरी चाहिँ 25,000देखि लिएर 40,000को बिचमा छ। अब यसलाई कसरी गर्छौँ भन्दाखेरि फर I होइन, अनि त्यसपछि I less than 50 यो फेरि गऱ्यौँ हामीले, अनि I plus plus गऱ्यौँ र यहाँनिर चाहिँ हामीले फर लुपलाई चाहिँ होइन यो कर्ली ब्रेसेस स्टार्ट र क्लोज गर्ने कुरा चाहिँ भइहाल्यो। र अघिको क्वेसनमा चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि त्यसमा चाहिँ हाम्रो कुनै कन्डिसन लगाएको थिएनौँ, किनकि हाम्रो सबै स्टुडेन्टको डेटाहरूलाई प्रिन्ट गर्नु थियो, तर अहिले चाहिँ हाम्रो स्पेसिफिक इम्प्लोइहरूको मात्रै डेटालाई प्रिन्ट गरिरहेको छौँ जसको स्यालेरी चाहिँ 25,000देखि लिएर 40,000को बिचमा छ। भनेपछि if condition लगाउँछौँ, यदि एसआई भन्ने जुन इम्प्लोइ छ त्यसको स्यालेरी चाहिँ 25,000भन्दा बढी हुन्छ र त्यसको स्यालेरी चाहिँ 40,000भन्दा कम हुन्छ, दुइटै कन्डिसन यदि ट्रु हुन्छ भने तब मात्र हामीले के गर्छौँ, प्रिन्ट गर्छौँ स्टुडेन्टको डिटेललाई, होइन भने चाहिँ हाम्रो नेक्स्ट लुपमा चाहिँ जान्छौँ क्या हामीले। र के हुन्छ भन्दाखेरि यहाँनिर हाम्रो फर्स्टमा लेटेस्ट सेलको लागि हामीले 0 भन्ने इम्प्लोइको स्यालेरी दियौँ हामीले 30,000 के, 30,000 दियो भने चाहिँ एस 0 भन्ने जुन इम्प्लोइ छ त्यसको स्यालेरी चाहिँ 30,000 छ हामीसँग, 30,000 greater than or equal to 25,000, यो चाहिँ हाम्रो के हो, ट्रु हो, र 30,000 चाहिँ हाम्रो लेस देन 40,000 पनि हो भनेपछि ट्रु भयो कन्डिसन। त्यस्तो कन्डिसन ट्रु हुँदाखेरि चाहिँ हामीले एस 0 भन्ने जुन इम्प्लोइ छ यसको सबै डिटेल्सहरू प्रिन्ट हुन्छ, आइडी, नेम र स्यालेरी प्रिन्ट हुन्छ यतातिर। यसको लागि हामीले के गर्छौँ भन्दाखेरि प्रिन्ट एफ गर्छौँ, ब्याकस्ल्यास एन न्यू लाइन दिन्छ र पर्सेन्टेज डी गर्छौँ र यो पर्सेन्टेज डीको ठाउँमा चाहिँ आइडी आएर बस्छ, एस I यानि कि 0 भन्ने स्टुडेन्टको चाहिँ सरी इम्प्लोइको चाहिँ आइडी होइन, त्यसै गरी एस 0 भन्ने इम्प्लोइको चाहिँ नेम गएर यहाँनिर प्रिन्ट हुने भयो र ब्याकस्ल्यास टीले चाहिँ फेरि एउटा स्पेस दियो र एस I भन्ने जुन इम्प्लोइ छ, एस 0 भन्ने जुन इम्प्लोइ छ त्यसको स्यालेरी गएर चाहिँ फ्लोटको ठाउँमा चाहिँ प्रिन्ट हुने भयो। र हामीले यो ब्याकस्ल्यास एन ब्याकस्ल्यास टी यो गर्नुको कारण चाहिँ किन हो भने एउटा प्रोपर फर्मेट हामीले टेबल फर्मेटमा प्रिन्ट गर्न खोजिरहेको हुन्छौँ क्या। र यो कुरा चाहिँ हाम्रो हजुरहरूले के ख्याल गर्नु होला भन्दाखेरि हामीसँग जुन यो पोइन्टमा चाहिँ हामीले के गरेका थियौँ, यो ब्याकस्ल्यास एन लेखेका थियौँ नि होइन, अनि आइडी लेखेका थियौँ भने यसको ठाउँमा हामीले के गर्छौँ, अब प्रिन्ट गर्दाखेरि पर्सेन्टेज ड्यास लेख्छौँ क्या, र backslash T as it is लेख्छौँ र ब्याकस्ल्यास यो नेमको ठाउँनिर पर्सेन्टेज ड्यास लेख्छौँ र ब्याकस्ल्यास टी अनि यहाँनिर पर्सेन्टेज ड्यास लेख्छौँ क्या। यसले चाहिँ के गर्छ भन्दाखेरि जुन जुन इम्प्लोइको लागि चाहिँ कन्डिसन ट्रु हुन्छ त्यसको लागि प्रिन्ट गर्छ डिटेलहरू, यदि कन्डिसन फल्स भएपछि डिटेलहरू प्रिन्ट गर्दैन र नेक्स्ट लुपमा जान्छ। फेरि कुनै पनि इम्प्लोइको लागि डेटाहरू भेट्यो भने होइन, यो कन्डिसन सक्सेसफुल भयो भने, ट्रु भयो भने बल्ल यसले प्रिन्ट गर्छ र लास्टमा चाहिँ हाम्रो यो चाहिँ फर लुपभन्दा बाहिर आउँछ, रिटर्न 0 भएर प्रोग्राम सकिन्छ। र यो क्वेसन यति नै थियो र हाम्रो इक्जाममा पनि यस्तै खाले क्वेसन सोध्ने हो। र फरक इक्जाममा के हुनसक्छ भन्दाखेरि हजुरहरूको यहाँनिर कन्डिसनमा चाहिँ अलिकति चेन्ज गर्न सक्छ होइन, जस्तै 25,000को ठाउँमा चाहिँ 20,000 लेख्न सक्यो होइन, यो चाहिँ हजुरहरूको इजी नै छ, हजुरहरूले यो त गर्न सकिहाल्नुहुन्छ होइन। र यसै गरी चाहिँ हजुरहरूले चाहिँ यस्तै खाले क्वेसनहरू प्र्याक्टिस गर्नु होला होइन। र एउटा कुरा चाहिँ के विचार गर्नुहोस् भन्दाखेरि एउटा क्वेसन चाहिँ प्र्याक्टिस गरिसकेपछि त्योसँगै रिलेटेड क्वेसनहरूलाई प्र्याक्टिस गर्ने बानी बसाल्नुहोस् क्या, त्यसले चाहिँ हजुरहरूलाई चाहिँ इक्जाममा जस्तो क्वेसन आए पनि गर्नलाई चाहिँ हेल्प गर्छ क्या हजुरहरूलाई होइन। त्यही भएर चाहिँ हजुरहरूले प्र्याक्टिस गर्न चाहिँ नछुटाउनु होला होइन। आजको लागि यति नै, हस्, thank you.